नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी पुराना खुर्सानीको बुटाहरूलाई कसरी पुनः मौलाउनको लागि कुन विधि अपनाउँदा राम्रो हुन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामीले चाहिँ यो बिरुवाहरू लगाएको झन्डै एक वर्ष पुगिसकेको छ र यो बिरुवाहरू चाहिँ हामीले फाल्न खेर पनि लाग्यो, किनभने यो बिरुवाहरू एक एक हाँगा गरेर मर्दै पनि छ र पुनः फेरि नयाँ मुनाहरू पनि पलाउँदैछ। त्यसकारण हामीले चाहिँ यसलाई जराहरू नकाटिकन सोझै निकालेर हामीले चाहिँ यसलाई फेरि पुनः काटछाट गर्न जाँदैछौँ। पुनः काटछाट गरियो भने चाहिँ फलहरू छिटो फल्ने भएको कारणले हामीले चाहिँ यसलाई उखेलेर फेरि काटछाट गर्दैछौँ। पुराना बिरुवाहरूलाई पनि यसरी काटछाट गरियो भने चाहिँ पुनः नयाँ बिरुवा जसरी मौलाउन सुरु गर्दछ र नयाँ बिरुवाहरू राखेर लगाउनुको सट्टामा पुरानो बिरुवाहरूलाई पनि यसरी हामीले काटछाट राम्रोसँग गर्यो भने र राम्रो मलजल गर्यो भने चाहिँ हामीले यसैबाट पनि फेरि फाइदा लिन सकिन्छ। र हामीले चाहिँ त्यसै अनुसारले पुराना बिरुवालाई ओखलेर फेरि पनि नयाँ बिरुवा जसरी बनाउनका लागि हामीले चाहिँ यसरी काटछाट गर्दैछौँ। र यसरी काटछाट गरिसकेपछि चाहिँ हामीले जुन ठाउँबाट उखेलेको थियो त्यसै ठाउँमा नै हामीले खनेर माटोलाई मसिनो बनाइदिनु पर्दछ। यसरी माटोलाई खनिदियो भने चाहिँ हामीले बिरुवालाई चाहिँ नयाँ जराहरू जुन निस्किएको हुन्छ त्यो जराहरू फैलन धेरै समय लाग्दैन, बिरुवाहरू पनि छिटो जाग्ने सम्भावना धेरै हुन्छ। र हामीले यसरी खनिसकेपछि चाहिँ हामीले यसमा चाहिँ घरमा भएको गोठे मलहरू युज गर्न सक्छौँ, जुन गलेर एकदमै धुलो जस्तै भइसकेको छ। र हामीले चाहिँ कुनै पनि प्रकारको रासायनिक मलहरू प्रयोग गर्ने गर्दैनौँ र हामीले यसरी गोठे मलहरू नै सधैँ युज गर्ने गर्छौँ। र घरको भान्साहरूमा दाउरा बालेर निस्केको खरानीहरूलाई पनि युज गर्न सक्छौँ र हामीले चाहिँ युज गर्दैछौँ। र हामीले चाहिँ यसमा तोरीको पिनाहरू पनि प्रयोग गर्छौँ र तोरीको पिना र खरानीमा चाहिँ एकदमै एउटै प्रकारको कम्बिनेसन भएको खनिज तत्त्वहरू प्रशस्त मात्रामा पाइने भएको कारणले हामीले चाहिँ यसरी युज गर्दैछौँ र तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै लगानी पनि लाग्दैन र खर्च पनि हुँदैन, त्यस कारणले हामीले चाहिँ छोटो समयमा नै सजिलै युज गर्न सकिने भएको कारणले हामीले चाहिँ खरानी र पिना मलहरूलाई चाहिँ यसरी युज गर्छौँ। र बिरुवालाई यसरी जुन काटछाट गरेर ठिकै पारेको बिरुवालाई चाहिँ यसरी लिएर थपक्क रोप्नु पर्दछ र रोपिसकेपछि चाहिँ हामीले यसलाई वरपरको माटोले पुरिदिनु पर्दछ। यसरी बिरुवालाई चाहिँ नयाँ बिरुवा लगाउनुको सट्टा पुरानो बिरुवाहरू यसरी लगायो भने चाहिँ बिरुवाबाट छिटो उत्पादन ल्याउन र बिरुवाहरू नयाँ बिरुवाहरू जसरी छिटो फैलनको लागि हामीले चाहिँ एकदमै सजिलो हुने गर्दछ। र हामीले चाहिँ पहिले लगाएका खुर्सानीको बिरुवाहरू अझै पनि मरिसकेका छैनन् र यसरी फलिरहेका छन्, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला।